समृद्ध हिन्दू अधिराज्यको स्थापनाको मुख्य माग लिएर राप्रपा नेपालले आन्दोलन सञ्चालन गर्ने घोषणा गरेको छ। राज संस्था पुनर्स्थापना राप्रपा नेपालको कार्यनीतिक एजेन्डा मध्ये एक हुने कुरा म यहाँ घोषणा गर्न चाहन्छु। सत्ता गठबन्धनको लाई जोगाउनको निमित्त, ठुला बडा नेतालाई जोगाउनको निमित्त केही कर्मचारी र व्यापारीहरूलाई बलिको बोको बनाएर संवैधानिक राज संस्था सहितको प्रजातन्त्र समेत राप्रपा नेपालको मूलभूत विचार हुनेछ। सङ्घीय गणतन्त्रको नाउँमा कायम भ्रष्ट व्यवस्थाको अन्त्य तथा सबल र समृद्ध हिन्दू अधिराज्यको स्थापनाको मुख्य माग लिएर राप्रपा नेपालले आन्दोलन सञ्चालन गर्ने घोषणा गरेको छ। धेरै धेरै धन्यवाद साथीहरू। यहाँहरूको उत्साह, यहाँहरूको भावनाको म उच्च सम्मान गर्दछु। तपाईँहरू सबैमा आभार प्रकट गर्दछु र मलाई पुरा विश्वास छ आज हामीले केवल राप्रपा नेपालको एजेन्डाको रूपमा मात्रै राज संस्थालाई कायम गरेका होइनौँ। आम नेपाली जनताको सहयोग सद्भावबाट केही वर्षभित्रमा नै राज संस्थालाई पुनर्स्थापना गर्नेछौँ, नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नेछौँ भन्ने आत्मविश्वास समेत म यहाँ व्यक्त गर्न चाहन्छु। हामीले राज संस्थाको एजेन्डालाई मुख्य एजेन्डा बनाउने र त्यो एजेन्डा पुरा गर्नको निमित्त जुन आन्दोलनको घोषणा गरेका छौँ, यो केवल हाम्रो रहर पुरा गर्नका लागि मात्र होइन, यो हाम्रो शोखले लहरले गरिएको होइन, यो कसैको विरुद्ध लक्षित पनि छैन र यो रणनीतिक योजना पनि होइन। वास्तवमा आज हामी प्रत्येक नेपालीले काङ्ग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन, राप्रपा नेपाल भएर पनि होइन, एउटा स्वाभिमानी राष्ट्रलाई माया गर्ने नेपाली भएर छातीमा हात राखेर सोचौँ। म काङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरूलाई पनि, स्वयं प्रचण्ड, देउबा र ओलीजीहरूलाई पनि देशको अहिलेको अवस्थाबारे इमान्दारीपूर्वक समीक्षा गर्न, विश्लेषण गर्नको निमित्त आग्रह गर्न चाहन्छु। कुनै पनि देशको निमित्त व्यवस्था भनेको साध्य होइन, साधन मात्रै हो।
साध्य त हाम्रो राष्ट्रियता हो, प्रजातन्त्र हो, जनसम्प्रभुता हो र मुलुकको समग्र आर्थिक विकास हाम्रो साध्य हो। यो साध्य पुरा गर्नको निमित्त हामीले व्यवस्था र तन्त्रलाई साधनको रूपमा मात्रै ग्रहण गरेका छौँ। यदि आफ्नो लक्ष्य र साध्य पुरा गर्ने क्रममा साधन असफल भयो भने त्यो साधनलाई परिवर्तन गर्ने हिम्मत गर्न सक्नु पर्दछ। र म सबै पार्टीका नेताहरूलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यदि तपाईहरू यो राष्ट्रको अस्तित्व जोगाउन चाहनुहुन्छ भने, यदि तपाईहरू देशमा प्रजातन्त्रलाई बलियो बनाउन चाहनुहुन्छ भने, यदि तपाईहरू सुशासन कायम गरेर देशमा आर्थिक समृद्धि कायम गर्न चाहनुहुन्छ भने आफ्ना सबै पूर्वाग्रहबाट मुक्त भएर नयाँ नेपाल निर्माण गर्ने, सबै नेपाली अटाउने व्यवस्था निर्माण गर्ने दिशातर्फ उन्मुख हुन पुनर्विचार गर्न आग्रह गर्दछु। तपाई हामी सबैलाई थाहा छ, 2063 सालमा जुन आन्दोलन भएको थियो, त्यो आन्दोलन दरबार र आन्दोलनकारी शक्तिहरूका बीचमा सहमति भएर अन्त भएको थियो। राजाले 2063 साल वैशाख 11 गते राष्ट्रको नाउँमा दिएको सम्बोधनको मस्यौदा आन्दोलनकारी दलहरूले तयार गर्नुभएको थियो। त्यो मस्यौदा तयार गरेर राजाबाट घोषणा हुँदा 2047 सालको संविधानमा टेकेर संविधान सभाको चुनाव गर्ने र संविधान सभाबाट नयाँ संविधान बनाउने र त्यो नयाँ संविधानमा जनतामा निहित सार्वभौमतालाई सुनिश्चित गर्दै संवैधानिक राज संस्था सहितको संविधान बनाउने सहमति भएको थियो। म केही नेताहरूको नामै उल्लेख गरेर भन्न चाहन्छु, जसलाई यो सबै घटनाक्रमहरूको बारेमा राम्रो जानकारी छ। वर्तमान तत्कालीन आन्दोलनका कमान्डर गिरिजा प्रसाद कोइराला त बितेर जानुभयो, तर यो सहमतिका साथी वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल अहिले पनि जीवित हुनुहुन्छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जीवित हुनुहुन्छ। गिरिजा प्रसाद कोइरालाकै सुपुत्री नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइराला जीवित हुनुहुन्छ। उहाँहरूले जनतालाई जवाब दिनु पर्दछ, के सम्झौता भएको थियो, के सहमति भएको थियो र त्यो सहमति र सम्झौतालाई किन रद्द गरियो? आन्दोलन सकिएपछि सहमति अनुसार राजाले आन्दोलनका कमान्डर गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाइयो। राजाबाट 5 वर्ष अघि नै विघटित भइसकेको प्रतिनिधि सभालाई पुनर्स्थापित गरियो। तर अर्कोतर्फ आन्दोलनकारी दलका नेताहरूले राजालाई धोका दिए, जनतालाई धोका दिए, देशप्रति नै बेइमानी गरे।
जसको परिणामस्वरूप आज देशले यो दुर्गति बेहोर्नु परेको छ। 2063 सालमा षड्यन्त्रपूर्वक आन्दोलनको रापतापमा विदेशी शक्तिहरूको उक्साहट र देशभित्रको उग्र वामपन्थी शक्तिको अगुवाईमा सबैभन्दा पहिलो आक्रमण नेपालको हिन्दू राष्ट्रको पहिचानमाथि भयो। आन्दोलन सकिएको 3 हप्ता पुग्दा नपुग्दै असंवैधानिक ढङ्गबाट षड्यन्त्रपूर्वक हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर तथाकथित धर्मनिरपेक्षता लाद्ने काम भयो। आन्दोलनकै रापतापमा राज संस्थालाई पाखा लगाउने काम भयो। आन्दोलनकै रापतापमा सङ्घीयता लाद्ने काम भयो। यो सबै परिवर्तन गर्दा नेताहरूले जनतालाई भन्नुभएको थियो, हामी आमूल परिवर्तन गर्दैछौँ, जनतालाई सदियौंदेखिको दासताबाट मुक्त तुल्याउनेछौँ, नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड जस्तै बनाउनेछौँ। हिन्दू राष्ट्रको पहिचान समाप्त पारेको, राज संस्थालाई पाखा लगाएको र सङ्घीयताको बीजारोपण गरेको करिब 1.5 दशक पुरा भएको छ। हामी कहाँ जान भनेर हिँडेका थियौँ, कहाँ आइपुगेका छौँ, यस बारेमा स्वाभिमानी नेपाली भएर, कुनै एउटा पार्टीको नेता भएर होइन, सोच्न, विचार गर्न र जवाब दिन म प्रमुख भनिने दलका प्रमुख नेताहरूलाई आग्रह गर्न चाहन्छु। आज हामी अत्यन्तै कहाली लाग्दो अवस्थामा आइपुगेका छौँ। संसारमै सबैभन्दा बढी भ्रष्टाचार हुने देशको सूचीमा नेपाल परेको छ। राजनैतिक दलका नेताहरू सत्ता गठबन्धनको लाई जोगाउनको निमित्त, ठुला बडा नेतालाई जोगाउनको निमित्त केही कर्मचारी र व्यापारीहरूलाई बलिको बोको बनाएर अरूलाई चोख्याउने काम भइराखेको छ। यसमा पनि राज्य संयन्त्र लागेको छ, सिङ्गो राज्य संयन्त्र लागेको छ। भ्रष्टाचारको कुरा गर्दाखेरि बडो दुःखपूर्वक भन्नुपर्दछ, आन्दोलनमा लागेका युवाहरू वा जनयुद्धको बोलामा बन्दुक बोकेका युवाहरू सामान्य जागिर नपाएर अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाउन बाध्य भएका छन्। तर जसले बन्दुक बोकाउन लगायो, जसले आन्दोलनको आह्वान गर्यो, उनीहरू रातारात करोडपति अरबपति भएका छन्। र यस अवधिमा करिब आधा दर्जन नेताहरूले अरबौं रुपियाँ विदेशी ब्याङ्कमा लगेर राखेका छन्। यही हो आमूल परिवर्तन। धर्म परिवर्तनको डढेलोले हाम्रो धर्म, संस्कृति, पहिचानमाथि आक्रमण भइराखेको छ। योजनाबद्ध र सङ्गठित रूपले गराइएको धर्म परिवर्तनले समाजमा सद्भाव र एकता खलबलाउने काम गरेको छ। नेपालको कानुनले गौ हत्यालाई निषेध गरेको छ। गौवंशको हत्या कानुन बमोजिम दण्डनीय हुन्छ। 94% सनातन धर्मावलम्बीहरूले गौवंशलाई सम्मान गर्दछन्, पूजा गर्दछन्। तर केही दिन अघि धरानमा केही उच्छृङ्खल तत्त्वहरूले गौवंशको हत्या गरेर भोज भतेर खाने र त्यसलाई सामाजिक सञ्जालमा प्रचार गरेर समाजमा कायम रहेको सामाजिक सांस्कृतिक सद्भाव र एकतालाई खलबलाउने काम गरेका छन्। सनातन धर्मावलम्बीहरूलाई चुनौती दिने काम गरिराखेका छन्, जिस्काउने काम गरिराखेका छन्, खेलवाड गर्ने काम गरिराखेका छन्। म सरकारसँग आग्रह गर्न चाहन्छु, यो समस्या चर्कनुभन्दा अघि दोषीहरूलाई कानुनको कटघरामा खडा गरियोस् र सबैलाई अपिल गर्न चाहन्छु कि परस्पर धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव, मेलमिलाप र एकता कायम राखेर बसौँ। तर धर्म परिवर्तनको यो महारोग बढ्दै जाँदा कुनै दिन नेपालमा डरलाग्दो धार्मिक द्वन्द्व हुन सक्ने खतरा म देखिराखेको छु। त्यसर्थ यसतर्फ समयमै सचेत हुनुपर्ने आवश्यकता छ। के यही हो परिवर्तन? नेपालको सदियौंदेखिको राष्ट्रिय पहिचान र एकताको धरोहरलाई समाप्त पार्ने नै परिवर्तनको लक्ष्य हो? के तपाईहरू सनातन धर्म र संस्कृतिलाई नेपालबाट समाप्त पार्न चाहनुहुन्छ? के तपाईहरू नेपालीको सनातन धर्म, संस्कृति र परम्परा, जसको कारणले गर्दाखेरि आज विश्वमा हामी नेपाली भनेर चिनिएका छौँ, के त्यो पहिचानलाई समाप्त पार्न चाहनुहुन्छ? विदेशीहरूको हस्तक्षेप र चलखेल तीव्र रूपले बढेर गएको छ। 2063 सालपछि ठुला भन्ने ठुला पार्टीका नेताहरूले विदेशी हस्तक्षेपलाई सुनको किस्तीमा राखेर स्वागत गरिराखेका छन्। चुनाव लड्न, आन्दोलन गर्न, सरकारमा पुग्न, सरकारमा पुगेपछि टिकेर बस्न विदेशीहरूको नैतिक मात्र होइन, आर्थिक सहयोग लिने काम समेत ठुला भन्ने पार्टीका ठुला नेताहरूले गरिराखेका छन्, जसको कारणले गर्दा राष्ट्रिय स्वाभिमान कमजोर भएको छ र साथसाथै नेपालको राष्ट्रिय अस्तित्वमाथि नै आँच आउन सक्ने खतरा टड्कारो देखिएको छ। राज्य संयन्त्रमा केही सीमित दलका सीमित नेताहरूले कब्जा गरिराखेका छन्। न्यायपालिका, संवैधानिक अङ्ग, प्रशासन, हरेक क्षेत्रमा चाहे सत्तामा रहेको होस् चाहे प्रतिपक्षमा रहेको होस्, आपसमा भागबन्डा गरेर कब्जा गर्ने प्रवृत्ति निरन्तर रूपमा जारी रहेको छ। यो अवस्थामा अब जनताले के गर्ने? साथीहरू, हामी चाहन्छौँ यो अवस्थाको सुधार होस्। यो सुधार गर्नको निमित्त नै हामीले वैचारिक विकल्प जनताको समक्ष प्रस्तुत गरेका छौँ।
म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, देशको यो सङ्कटबाट मुक्तिको निमित्त सबैभन्दा पहिले सङ्घीय गणतन्त्रको नाउँमा खडा भएको भ्रष्ट व्यवस्थाको अन्त्य हुनुपर्दछ। यो भ्रष्ट व्यवस्थाको अन्त्य आवश्यक छ। यसको विकल्पमा राप्रपा नेपालले जनसम्प्रभुता अर्थात् जनतामा निहित सार्वभौम सत्ता, राजा सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, समानुपातिक र समावेशी व्यवस्था र सुशासन। राप्रपा नेपालले राजा सहितको प्रजातन्त्रको अवधारणा जनसमक्ष ल्याएको। केही समयको निमित्त हामीले राज संस्था पुनर्स्थापनालाई पार्टीको कार्यनीतिक एजेन्डा बनाएन। पार्टीको आन्तरिक मामिलामा पटक पटक निर्मल निवास र दरबारबाट हस्तक्षेप भएको कारणले गर्दा हामीले राज संस्थाप्रति आस्था राख्दा राख्दै, राजा र राज संस्थाप्रति सम्मान गर्दा गर्दै राज संस्था पुनर्स्थापनालाई कार्यनीति बनाएन। म आज यस समारोहको माध्यमबाट पार्टीका कार्यकर्ताहरू, आम जनतालाई निवेदन गर्न चाहन्छु कि विगतमा जस्तो पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप हुने सम्भावना छैन र त्यस्तो हस्तक्षेप नहुने विश्वसनीय आधार तयार भइसकेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसर्थ ढुक्कका साथ अब हामी अघि बढौँ। हाम्रो लक्ष्य प्रष्ट भएको छ। हामी नेपालमा राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना गर्नको निमित्त मन, वचन र कर्मले प्रतिबद्ध छौँ। राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यता स्थापित नहुन्जेलसम्म राप्रपा नेपाल सत्ता केन्द्रित फोहोरी प्रतिस्पर्धामा कहिल्यै रहने छैन। राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त हामी केवल प्रस्तावहरू पास गरेर घरमा आराम गरेर बस्ने पक्षमा छैनौँ। हामी फेरि एकपटक टाउकोमा कफन बाँधेर सङ्घर्षको मैदानमा उत्र्नको निमित्त तयार भएर सङ्कल्प गरेर अगाडि बढेका। यो अभियानमा साथ दिनको निमित्त म सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सम्पूर्ण राजावादी, हिन्दूवादी, राष्ट्रवादी, देशभक्त प्रजातन्त्रवादीहरूलाई देश बचाउन र देश बनाउनको निमित्त एक ठाउँमा उभिनको निमित्त आह्वान गर्दछु। हिजो हामी सँगै काम गरेका साथीहरूलाई पनि सत्ताको फोहोरी खेलमा नलागेर राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त सङ्घर्षको मैदानमा आउनको निमित्त आग्रह गर्न चाहन्छु। यो साँच्चै भन्ने हो भने निर्णायक घडी हो। यदि यो घडीमा हामीले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सकेनौँ भने भोलिको दिनमा तपाईँ हामी मात्र होइन, सम्पूर्ण नेपालीले पश्चाताप गर्नुपर्ने, पछुताउनु पर्ने अवस्था आउन सक्दछ। त्यो त्यो निर्णायक घडीमा हामी आइपुगेका छौँ। त्यही कारणले गर्दाखेरि सबै प्रकारका स्वार्थहरूलाई परित्याग गरेर हामी आन्दोलनको मैदानमा खडा भएका छौँ। समान विचारधारा भएकाहरूसँग हामी सहकार्य र एकता गर्नेछौँ र साथसाथै आन्दोलनलाई निर्णायक घडीमा पुर्याउनको निमित्त सम्पूर्ण राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादी दल, समूह र पेसागत व्यावसायिक समूहहरूसँग राष्ट्रिय मोर्चा निर्माण गरेर सङ्घर्षलाई सफल बनाउनेछौँ। 2063 सालमा हामीले सुरु गरेको अभियान अहिले अधुरो छ। हामी आफ्नै जीवनकालमा होइन, केही समयमा नै त्यो अधुरो कामलाई पुरा गराउन चाहन्छौँ। सबैको सद्भावको निमित्त म अनुरोध गर्न चाहन्छु, पार्टीका सम्पूर्ण साथीहरूले यही उत्साह लिएर आफ्नो आफ्नो जिल्लामा जानुहोस् र सङ्घर्ष र आन्दोलनको निमित्त तयारी गर्नुहोस्। तपाईहरूले कमसेकम 5-6 महिना देशको लागि दिनुपर्नेछ। देशको लागि, तपाईँको छोरा छोरीको लागि, तपाईँको आफ्नै भविष्यको लागि तपाईँहरू 6 महिना सङ्घर्षको निमित्त तयार हुनुहोस्। हामी आफ्नो लक्ष्य पुरा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। अब हाम्रो आन्दोलनको घोषणा भइसकेको छ। यही क्रममा आगामी भदौ 29 गते काठमाडौँमा हामी बृहत विरोध सभाको आयोजना गर्दैछौँ। आज हामीले राष्ट्रिय सभागृहबाट आन्दोलनको उद्घोष गरेका छौँ। अब हामी सडकबाट आन्दोलनको उद्घोष गर्नेछौँ। काठमाडौँपछि देशका विभिन्न भागहरूमा हाम्रो यो क्रम निरन्तर रूपमा चलिरहनेछ र अन्ततोगत्वा यो आन्दोलनलाई देशको ऐतिहासिक तेस्रो जनआन्दोलनका रूपमा सफल बनाएर छाड्नेछौँ भन्ने विश्वास दिलाउँदै अब यही उत्साहका साथ साथीहरू आफआफ्नो गन्तव्यमा लाग्नुहोस् भन्ने आग्रह गर्दछु। आजको कार्यक्रम भव्य र उत्साहपूर्ण रूपमा सफल पार्नको निमित्त योगदान पुर्याउने सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म एक दुईटा नारा लगाउँछु, तपाईहरूले साथ दिनुहोला। नारा हेर्नुहोस्, म भन्छु, हामी राजा आऊ देश बचाऊ भन्दैनौँ। हामी के भन्छौँ? जनता आऊ राजा ल्याऊ, राजा र जनता मिलेर देश बचाऊ भन्छौँ। त्यसैले म तपाईहरूलाई भन्छु, जनता आऊ भनेर भन्छु, तपाईहरू राजा ल्याऊ भन्नुपर्छ है। जनता आऊ, जनता आऊ, जनता आऊ। म अब भन्छु राजा जनता मिलेर भन्छु, तपाईहरू देश बचाऊ भन्नुहोस्। राजा जनता मिलेर
देश बचाऊ,
राजा जनता मिलेर
देश बचाऊ।
अब म भन्छु जनता आऊ हिन्दू राष्ट्र ल्याऊ है। जनता आऊ,
हिन्दू राष्ट्र लिएर आऊ, हिन्दू राष्ट्र लिएर आऊ, हिन्दू राष्ट्र लिएर आऊ।
जनता आऊ, जनता आऊ, अब अन्तमा म भ्रष्टाचारीलाई भन्छु, भ्रष्टाचारी भन्छु, तपाईहरू भ्रष्टाचारीलाई भन्छु, तपाईहरू काल कोठरी भन्नुहोस्। अनि युवाहरूलाई रोजगारी। पहिला म भन्छु भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई,
काल कोठरी,